तपाईँका तत्कालीन प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री, अहिलेका अध्यक्ष केपी शर्मा ओलीले त सरकारलाई थर्काइराख्नु भएको छ।
होइन नि, हामीले
यो मुलुक एमाले भने मान्ने सरकारको, एमाले भनेको छुट्टै आफ्नो तरिकाले चल्छ।
यो सरकारलाई थर्काउन हामीले यो सरकारलाई प्रश्न गरेका छौँ। स्वयं तपाईँलाई म सुनाउँछु, हाम्रो पार्टीको नेता गोकुल बास्कोटाले के भनेर चाहिँ यो सरकारलाई निवेदन दिनुभएको छ भने मलाई 70 करोडको चाहिँ आरोप लागिरहेको छ, काङ्ग्रेस र एमालेको सरकारले पनि छानबिन गरेन, एमाले र माओवादीको सरकारले पनि छानबिन गरेन, एमाले र काङ्ग्रेस सरकारले पनि छानबिन गरेन, मेरो 70 करोडको केस छानबिन गरेर मलाई न्यायसँग नगर्ने तपाईँले छानबिन गर्नुहोस्, म अपराधी हो भने मलाई जेल हाल्नुहोस् भनेर निवेदन दिनुभएको छ। स्वयं गगन थापाले यो केसमा दिनुभएको छ, मलाई बाख्राको चाहिँ केस लागिरहेको छ, मलाई बाख्रामा भ्रष्टाचार गरौँ भनिरहेका छन्, कुनै पनि सरकारले छानबिन गरेन, यो सरकारले छानबिन गरेर म माथि लागेको चाहिँ आरोप मैले भ्रष्टाचार गरेको छु, मलाई कारवाही गरियोस्, होइन भने मलाई सफाइ दियोस् भने यो सरकारले निवेदन दिनुभएको छ। स्वयं अहिलेको प्रधानमन्त्रीले प्रधानमन्त्री नहुँदाखेरि देशको भ्रष्टाचारीहरूलाई 5 दिनमा कारवाही गर्न सकिन्छ टुडी खेलमा लाइन लाएर भन्ने अहिलेको प्रधानमन्त्री होइन। त्यहाँदेखि हामीले के भनेका छौँ,
प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति त नागरिकले सुनेकै छन्, खबरदारी पनि भएकै छ।
म भन्छु, त्यस कारणले हामीले भनेको कुरा के हो भने अरू पार्टीलाई कारवाही गर्छ गर्दैन त्यो तिम्रो कुरा हो, हामीले सरकारलाई भनेको एमालेसँग जोडिएका जे प्रश्न उठिरहेका छन् ती व्यक्तिहरूलाई प्रतिशोध नठानिकन छानबिन गरेर कारवाही गरेर हामीले भनिरहेका छौँ।